हेरे मैले।
तिजको सेकेन्ड डे। यसरी चाहिँ गाईको गोबरलाई यसरी कुण्ड बनाउने अनि सूर्यनारायणको पूजा गर्ने। हामी चाहिँ पूजाको तयारी छौँ। सूर्यनारायण हेर उदाउँदै हुनुहुन्छ, उहाँको पूजा गर्दैछौँ हामी चाहिँ गाइजहरू। उहाँहरू दुईजना भक्तजनहरू टाक्रा टुक्रा बस्दै हुनुहुन्छ यहाँ।
ल गाडी पनि आयो, गाई त पनि हुन्छ। हेरी
कति रमाइलो भयो नि तिज, रमाइलो भयो छोरी यसपालि।
राम्रो भयो।
हिजो किन पूजा गरे अरे निज बेलुका हरितालिका पूजा त बेलुका लाउने होइन र?
बाहुनी जति बेला भ्याउँछ त्यति बेला
होइन, ऊ बेला चाहिँ दिनभरि ज्यादा जान्थ्यो बेला लाउने, अहिले ज्यादा नभएर दिउँसो लाग्यो कि। हिजोलाई बिहानदेखि बेलासम्म लाउनु मिल्यो, पूजा गर्नु मिल्यो।
सूर्यलाई पनि कतिखेर हो त? कुण्ड भयो, अब सूर्यको त भन्ने हो।
अनि रातभरि सुत्नु होइन भन्थे, नाचगान गर्नुपर्छ भन्थे।
सब नाचिरह्यो नि हिजो, तपाईँ आएनन्।
नाच्या हो खै त, खोइ हामी थाहै पाएन।
तपाईँ आएन। अब घर
केही पनि भनेन, म तिमी आइयो।
अनि तपाईँलाई अनि आउँदैनन् आफू चाहिँ अनि। हे हर हर महादेव। अर्को गाईका टन्नै आइगयो, गाडी नै भएछ है।
परमेश्वर ल।
आज तिजको दोस्रो दिन। अब हामी सूर्यनारायणको पूजा आजा गरेर भोलिको लागि दतिउन खोज्न हिँड्ने गाइजहरू। ऊ केटीहरू चाहिँ तल पुगिसके, म चाहिँ यहाँ माथि छु। ल हेर्नु हाम्रो गाउँ कस्तो लागिरहेको तपाईँहरूलाई कमेन्ट गर्नु होला। अब म तपाईँहरूलाई दतिउन टिप्ने ठाउँमा गएर भेट्छु है त। एकछिन अब एक दुईवटा फोटो पनि हान्नु पर्यो, टिकटक बनाउनु पर्यो। गाइजहरू उतातिर पुगिसक्यो, ओह्रालो बाटो, यस्तो बाटो जानुपर्छ, अप्ठ्यारो छ। गाडी अम्बा पनि फलेको छ, केटीहरू अम्बा खाँदैछन्। पाका पाका टिपा है, कच्चो चाहिँ नटिपा, खेर जान्छ। अम्बा हेर साथीहरू, ल हेर्नुहोस् अम्बा।
अर्काको बारीको चोर्दै खायो भयो होइन।
आज त फलफुल चोरे हुँदैन रे। यो तलको देखिएको खोला चाहिँ लिहु खोला हो। यो पारिपट्टिलाई के भन्छ अरे? के भन्छ यहाँ पारिपट्टिको ठाउँलाई चाहिँ हामीलाई भन्न आएन। यहाँ नि गाउँ छ, बस्ती छ यहाँ माथि पनि।
अनि उनले झर्ना पनि छ, झर्ना।
कस्तो समीक्षा?
हुन्छ, गाउँको फ्रेस फ्रेस खाना पाएपछि होइन।
गुलियो अलिअलि अमिलो नि त।
आउनुहुन्छ गाइजहरू पनि लिनुहोस् अलिकति।
उता हेर्नु त तिमी होइन।
कुन
होइन,
घाँस हो? अहिले फेरि जति भरे घाँसै घाँसलाई जलायो केटीहरू, घर पुगेर लहर्ला हामीलाई।
घाँसै घाँस लैदिएला फेरि घरमा गाईलाई
हामी चाहिँ अब पुलमा अम्बा खाँदै हिँडिराखौँ।
खोलामा नुहाउन जानुपर्छ गाई होइन।
भोलि जाने। यो चाहिँ हाम्रो लिहु खोला हो, चल्तीको बगिरहेको।
भोलि हामी यही खोलामा नुहाउनेछौँ,
तर यहाँ होइन, तल है।
तर यहाँ चाहिँ होइन, तल।
मुटु बिग्रेछ हिजो राति खाएको आलु तामाले, मुटु बिग्रेछ हिजो राति खाएको आलु तामाले, ओइ दिदी जेठानीलाई माइत पठाइ सासु आमाले, ओइ दिदी जेठानीलाई माइत पठाइ सासु आमाले, ओइ दिदी जेठानीलाई माइत पठाइ सासु आमाले।
हामी गर्मी भएर रेस्ट गरेर हल्का रमाइलो गरिरहेका छौँ। यस्तो राम्रो खोल्सामा आएर बसेका छौँ हामी। आनन्दको ठाउँ छ, चिसो मौसममा इन्जोय गरिरहेका छौँ।
गर्मीले एकदमै
अट्याक गरे हामीलाई यो।
त्यही त।
अब त हामी सहरिया भएछौँ साथीहरू। एकछिन घाम पनि हिँड्न नसक्ने भएछौँ।
गर्मी भयो, खुट्टा गल्यो, के के भयो। ल बुहारी जाओस् त एउटा। उहाँले चाहिँ राम्रा राम्रा गीत गाउनुहुन्छ वरिष्ठज्यूले।
हाम्रा कलाकार
कलाकारज्यूलाई स्वागत छ मन्जुको ब्लगमा।
हो र
ल जाओस् ल। सोल्टिन टाइम दिँदैछ है गाइजहरू हामी। उहाँले सोचाइ चाहिँ यसरी गर्नुहुन्छ है फेरि गलामा हात लगाएर।
ओइ गाह्रो भएको मलाई त्यो दिन नि रात काट्न, गाह्रो भएको मलाई त्यो दिन नि रात काट्न, ओइ दिदी जेठानीलाई दुध भात दिन्छन् मलाई घाँस काट्न, ओइ दिदी जेठानीलाई दुध भात दिन्छन् मलाई घाँस काट्न, ओइ दिदी जेठानीलाई दुध भात दिन्छन् मलाई घाँस काट्न।
वास्तविक जीवनमा मेल खाएमा संयोग मात्रै हुनेछ, यो हाम्रो गीत मात्रै हल्का रमाइलो। हाम्रो आन्टीले दुवैजनालाई जेठानी देउरानीलाई दुध भातै दिन्छन् गाइजहरू। हामी न्युरो पनि फेला पारेर यति भरेको एक छाक तरकारी।
ए दिदीलाई यो त फेरि
एउटा आलु हाल्छु पुग्छ भाइ। ल जाउँ। भनेथे थाहा छ नि धनगढीको बसमा आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा। हाम्रो गाउँको भ्यू हेर्नुहोस् यस्तो छ। दतिउन भेटियो गाइस। यही हो दतिउन चाहिँ भोलि हामी खानुपर्छ। यसलाई चाहिँ यस्तो आँख्ला आँख्ला गनेर 365 पुऱ्याउनुहुन्छ। हामी चाहिँ गन्दैनौँ, 21वटै टोक्छौँ है त। अब हामी यसलाई काटकुट बनाएर हजुरसँग भेट्छौँ। क्या बुहारी नानी यतिको बेला घाँस काट्न आएको छौ त तिमी, माइत गइनौ
के गर्नु, बाख्रा चिज लाग्दैन।
हो र? ल गाइजहरू हामी चाहिँ यहाँ यो सालघारीको बुट्टाको फेदतिर रमाइलो गरेर आउँ। यहाँ घाँसपात काटेर हाम्रो बुहारी घाँस काट्दैछिन्।
हामी हेर्दैछौँ दर्शक भएर।
हामी पनि काट्छौँ। अहिले हामी चाहिँ पालै पिलो काट्नेवालामा हौँ। उसले एकछिन काट्छ अनि त्यसपछि हामी काट्छौँ। फेरि बुहारीलाई मात्रै घाँस काटायो नभन्नु होला, हामी सबै मिलेर
काट्ने नै हो र।
दिदी माइत नजानु है है।
काट्छौँ। एउटा गीत गाइदेऊ त बुहारी।
घाँसै गीत है।
ए खोइ त कहाँ गयो?
हो हो हो।
आइ त पुग्यो घाँस
हाँसै
टुलिदो बना गयो जोबना
हाँसै खेल्दै गयो।
खेल्दै गयो जोबना।
हाम्रो दिदी अब घाँस काट्दै हुनुहुन्छ।
कति लागिरहेको
ल गीत नै गाउनु न।
गीत त अब मलाई आउँदैन। काँसै काटौँ खोलिदो बना
हाँसै खेल्दै गयो जमाना।
खेल्दै गयो जोबना। उरुर
खान्छ।
पुरै दरैसँग घाँस काट्नलाई चप्पल खोलेर हिँड्नु भएको छ।
हो,
ओहो, अब बाख्रा पालन सुरु गर्न पर्यो दिदी, यत्तिको भएपछि त चल्यो।
है।
अलिक डाँसो ठुलो भयो कि
गाइजहरू यो घाँस खान्छ कि खाँदैन? काट्न त काट्दिनँ मैले।
खान्छ खान्छ। लु म काट्छु। हजुरलाई गाह्रो हुन्छ नि त फेरि, सहरको मान्छेलाई अलिकति घाँस काट्न आउँदैन कि, हामी गाउँले काट्नु।
अब यता ल भइगयो। ल गाइजहरू अब हामी दतिउनको फेदमा आइसकेका छौँ। गर्मी लास्ट छ नुवाकोटमा, खपि नसक्नु गर्मी छ। यहाँ बुहारीले चाहिँ अब दतिउन काटिँदै हुनुहुन्छ। उहाँले दतिउन काटेपछि भेटौँ। उहाँ बहिनी नानी हो तलतिर गर्मी भएर छिटपिटाएर बसिरहेको छिन् उहाँ तलतिर, म यहाँ छु। अब हेरौँ हाम्रो दतिउन काटाइ। उसले चाहिँ अब यहाँ दतिउन काटिदिँदैछ समसम्ती लगाएर।
फोन गर्नुभयो त नानी दिदीलाई?
दतिउन दतिउन दतिउन।
ए अहिले गर्नु ला,
यहाँ त दतिउन पनि घाँस काटे जस्तो पाइन्छ है साथीहरू, तपाईँहरूलाई पनि चाहिन्छ भने आउनु सम्पर्कमा।
कन्ट्याक्ट गर्नु होला, होम डेलिभरी
होम डेलिभरी चाहिँ गरिन्न, आफै आउनुहुन्छ लिनलाई।
चाहिने भएपछि कन्ट्याक्ट गर्नु होला नि त।
अनि चाहिन्छ जति लिन आउनु होला चाहिँ, बरु घरतिर चाहिँ आउनु होला, घर पुऱ्याउनु चाहिँ सकिन्न।
त्यही नजिकतिर मान्छेले कन्ट्याक्ट गर्ला थियो।
दतिउन गाछ। यो सब खान्छौँ हामीले भोलि चाहिँ गाइसहरू। तपाईँहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नु होला। समीक्षा के छ?
गर्मी भएको छ धेरै।
के लिएर आएको हो यो घाँस?
दतिउन हो, दतिउन भोलि टोक्न पाएन।
ए बुहारी त उहाँ अगाडि पुगिसक्यो हाम्रो। यहाँबाट देखिने भ्यू ऊ त्यो जङ्गलबाट ल्याएको दतिउन हामीले। गाइजहरू आयो आयो दतिउन आयो, चाहिएमा सम्पर्क गर्नु होला। हामीले चाहिँ यो घाममा दतिउन खोजेर आइसकेका छौँ। हामी चाहिँ यो घरमा भएका तिनजनालाई पनि हो यो दतिउन चाहिँ। अब यसले गर्दैछौँ, भोलि टोक्छौँ आजको दिन। अब हामी यो गएर गन्छौँ। हेर्नु होला भिडियो कस्तो लाग्छ, प्रतिक्रिया दिन नभुल्नु होला। यस्तै छ हो हाम्रो गाउँले जीवन, दतिउन टिपेर हिँडिरहँ। गर्मी बहुत गर्मी छ नुवाकोटमा, अब साध्य छैन गर्मीले। उहाँहरू घाँसको भारी बोकेर खाना पनि छोड्नु भएन, अझ उहाँले अम्बा टोकिरहनु भयो। गर्मी कति हो गाइजहरू?
एकदम
व्यापक छ गर्मी, घामै चर्को छ। ओहो हो हो घाम।
नुवाकोट पो हो त।
यसरी चाहिँ यस्तो आँख्ला भएको टुक्रा चाहिँ 21 वटा मुठा बाँध्नु पर्छ। बुवाहरूले बिर्सिन्छ भनेर यो देखाएको होइन।
रीतिरिवाज सँगाल्नु पर्यो।
12, 13, 14, 15, 16, 17, 18, 19, 21। यस्तो यो टक्क यो आँख्ला यतापट्टिको आँख्ला हुनुपर्छ। यो चाहिँ टक्क यो अब 21वटा, अब 21 21वटाको मुठा बाँध्नुपर्छ। यसरी मुठा बाँध्ने। यो चाहिँ अब टोक्ने चलन छ भने चाहिँ 365वटा गर्नुहुन्छ हाम्रो मम्मीले चाहिँ। हामी चाहिँ एक एक मुठा टोक्छौँ अनि बगाइदिन्छौँ। दुईवटा भुराहरू चाहिँ यिनीहरू नयाँ दतिउन भाँच्नलाई चाहिँ यहाँ सिकाउँदैछु मैले। कस्तो लागिरहेको तिमीहरूलाई भन अब त केटी हो, दतिउन भाँच्दाको अनुभव के छ? बोल्दैन नि यिनीहरूलाई, मजा लागेन जस्तो छ।
चिया खान लाग्यो।
किन खान लाग्छ?
हाम्रो पालाको यस्तो छ, अब पुर्खाको पालामा कस्तो गर्लान् भनेर देखाउने।